पछिल्लो 5 वर्षको अवधिमा प्याजको मूल्य उत्कर्ष बिन्दुमा पुगेको यो पहिलो पटक हो। 2072 कार्तिक 21 गते प्याजको खुद्रा मूल्य 70 रुपैयाँ प्रति किलो थियो। 2073 कार्तिक 21मा 35, 2074 कार्तिक 21मा 85 र 2075 कार्तिक 21मा 55 रुपैयाँ प्रति किलोमा प्याज बिक्री भएको थियो। दशैंको मुखमा प्याजको मूल्य 140 रुपैयाँसम्म पुगेको थियो, तर बिस्तारै 90 रुपैयाँसम्ममा झरेको थियो। भारतले असोज दोस्रो साता प्याजको निर्यातमा प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्धपछि नेपालमा अवैध रूपमा प्याज आयात भइरहेको छ। यसले गर्दा नेपाली बजारमा प्याजको खुद्रा मूल्य हालसम्मकै उच्च बनेको हो। भारतीय सञ्चार माध्यमका अनुसार भारतमै अहिले प्याजको मूल्य 80 देखि 100 भारतीय रुपैयाँ पुगेको छ। नेपालमा खपत हुने प्याजको कुल परिमाणमध्ये 98% भारतबाट आयात हुन्छ। प्याज आयात गर्ने थोक व्यापारीका अनुसार भारतले प्याजको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा अवैध बाटो तस्करीबाट आयात भइरहेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाए पनि बजारमा भने पूर्ववत रूपमै प्याजको आपूर्ति भइरहेको छ। व्यापारीले विभिन्न बाटो प्रयोग गरी प्याज आयात गरिरहेको जानकारी गराएको छ। विभागको तथ्याङ्क अनुसार गत असोजमा भारतबाट 1 अर्ब 34 करोड 54 लाख 95 हजार रुपैयाँको प्याज आयात भएको थियो। सोही अवधिमा चीनबाट 1 करोड 44 लाख 12 हजार रुपैयाँको 281 र नामिबियाबाट 3 लाख 87 हजारको 12 टन प्याज आयात भएको थियो। 2075को असोजमा भारतबाट मात्रै 1 अर्ब 27 करोड 58 लाख 86 हजारको 39,000 रुपैयाँको 781 टन प्याज आयात भएको थियो।